Hello everyone, it's me Niraj Shrestha. आज म यहाँनिर ब्लू माउन्टेनबाट फर्किरहेको थिएँ उताबाट होइन, अनि यहाँनिर फुड अर्डर गरेँ। फुड मलाई एकदम दामी लाग्यो है। यहाँनिर मैले अहिले एक्कासी खासमा खाना खाने चक्करमा होइन भिडियो किन बनाउनु मन लाग्यो भने यहाँ चाहिँ हाम्रो एकजना नेपाली भाइ पनि रहेछ क्या होइन। नेपाली भाइले चाहिँ एकदम दामी यो अब जस्तै यो ककटेलहरू अनि फुडहरू चाहिँ हाम्रो भाइले पनि बनाउँदो रहेछ। भाइ मसँग भेट भयो, म तपाईँलाई भाइ भेटाउँछु है त। भाइ यहाँ आउनु। सो यहाँनिर देख्दै हुन्छ हाम्रो नेपाली भाइ है। यो चाहिँ अहिले हामी कुन ठाउँमा छौँ भाइ भनिदियो ल, क्यामेरा यो बोक।
Barrel and Ashes, which is in Richmond, just 31 kilometer far from Blue Mountains, and pretty much well finding restaurants nearby, and basically for all cultural people over here.
के के स्पेसल छ भाइ?
सो हामीसँग इन्डोर पनि छ, आउटडोर पनि छ। इन्डोरमा चाहिँ अब कस्तो छ भने अब विन्टरमा चाहिँ indoor, they prefer indoor, and जाडोको मौसममा चाहिँ मान्छेहरूलाई सनबाथको एक्सेस पनि छ यहाँ बाहिर।
यो चाहिँ खासमा मैले यसरी भिडियो बनाउनुको कारण चाहिँ के हो भने मेरो भिडियो पनि भाइले पहिल्यैदेखि हेर्दो रहेछ। दाइ अब म यहाँ जब गर्छु, यहाँको प्रमोसनल भिडियोजहरू पनि अब अलिकति प्रमोट गर्दिनँ भने, किनकि फेरि म प्रमोट मलाई यताउति त्यत्तिकै खाना नमिठो पाउने ठाउँमा गर्दिनँ। मैले पहिला खाना अर्डर गरेँ, खाना खाएँ, मलाई टेस्ट दामी लाग्यो, त्यही भएर चाहिँ म भिडियो एकदम क्यामेरा खोलेर भिडियो बनाउन थालिहालेँ। ल अब म खान्छु, त्यसपछि भाइले हामीलाई भित्र भिजिट गराउँछ है त एभ्री वान। मैले चाहिँ खाना पनि खाइसकेँ। अब खाना खाइसकेपछि भाइले ड्रिङ्क्स खुवाउँछु भनेको छु। म यहाँ आएको छु भाइको बारमा होइन। यहाँ भाइले मेरो लागि स्पेसल, भाइ यो कुन ड्रिङ्क्स हो?
यो एक्सप्रेसो मार्टिनी दाइ।
धेरै पनि झ्याप नबनाऊ भाइ, घर फर्किनुपर्छ। रेडी हो भाइ?
रेडी दाइ।
ओए ल एक्सप्रेसो मार्टिनी एभ्री वान है।
इन्जोय दाइ।
ल म एक ड्रिङ्क्स लिएँ त भाइ। ल
ल दाइ, कस्तो छ दाइ?
नाइस, दामी दामी।
मन पऱ्यो दाइ? अब दाइ बिस्तारै खाँदै गर्ने, यसपछि फेरि पिना कोलाडा पनि बन्छ है त।
अझै Thank you so much भाइ, जेन्युनली मिठो छ।
अझै।
तपाईँहरूले यदि मैले यो झुट बोलेको लाग्छ भने यहाँ आएर तपाईँहरू आफै ट्राई गर्न सक्नुहुन्छ। रिचमोन्ड ब्यारल एन्ड एसेस। यो ड्रिङ्क्स नि, यो कुन ड्रिङ्क्स रे मेरो भाइ?
यो पनि आयो है दाइ। ल दाइ, यो पिना कोलाडा।
यो चाहिँ के हो, दुधको हो?
यो चाहिँ coconut cream, milk cream, Bacardi, Malibu, pineapple, sugar syrup.
Oh my god, let me try.
यसमा पनि दुइटा छ है दाइ हामीसँग फेरि।
के छ?
एउटा चाहिँ पुरै आइसमा मात्र सेक गरेर पनि मिल्छ, यो चाहिँ स्मुदी टाइपको हो।
ए ओके, क्या मिठो के भाइ यार, कसरी के हाल्यो यसमा?
दाइ यसमा सबै कुराहरू छ कि, क्रिमहरू छ, अनि यसमा ड्रिङ्क्सहरू पनि छ, बकार्डी, मालिबु।
My review, अहिलेको ड्रिङ्क्स दामी थियो, अहिलेको भन्दा नि यो दामी क्या।
हजुर
यो त तिमीलाई त्यो अल्कोहल खाइराखेको जस्तो फिलै नहुने क्या।
हजुर दाइ, अँ
Best, thank you so much मेरो भाइहरू यो ट्राई गरेकोमा।
केही छैन दाइ।
तपाईँहरू पनि ट्राई गर्न चाहनुहुन्छ भने प्लिज यहाँ आउनुहोस्, खानुहोस् अनि मुनि कमेन्टमा गएर रिभ्यू दिनुहोस्। मलाई चाहिँ लास्ट ड्रिङ्क्स कस्तो होस् भने भाइ होइन, तिमीलाई चक्रफुल भनेको थाहा छ, प्रायः मकटेल ककटेल बनाउने ठाउँमा हुन्छ नि।
हजुर दाइ, हजुर अँ, स्टार एनिसी।
अनि त्यो चक्रफुलको फ्रेग्रेन्स आओस् अनि हल्का स्पाइसी होस्।
हजुर ओके दाइ।